होइन, लुनिबासँग त मेरो पुरानो चाहिँ नि प्रेम कथा छ, तर ट्रेजेडी के भयो भने उहाँले अचानक आएर बिहा गरिदिनु भयो। त्यस कारण म एकदम ब्रोकन हार्टेड भएर बसिरहेको छु यहाँ।
गाउँबाट सहर मिस नेपाल बन्न र राजेश हमाल बिहा गर्न आएकी हुन्छ। पब्लिकले चाहिँ साँच्चीकै हाम्रो लभ परेको भन्ठानेर चाहिँ
म सिक्रेट भनिदिन्छु, उहाँसँग इन्टरभ्यू गर्दै गर्दै जाँदा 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 ल पर्ला पर्ला जस्तो भएको थियो है, तर उहाँको चाहिँ नि अर्कैसँग परेको रहेछ। धोका धोका दिनुभयो, अब के गर्ने?
धोकेबाज मै हो। खाना पकाउँदैमा माया हुन्छ र?
मधुको अगाडि त म सधैँ सानो हो नि त। मेहनत गर्दैछौँ, मेहनत जारी छ है। प्रतीक्षाको फल मिठो हुन्छ नि त। बल्ल बल्ल त एउटा बिहा भएको छ, पख्नुहोस् न, छप्पड फाड्कै आउँछ, एकैचोटि फुटबल टिम आउँछ कि के थाहा। र मेरो सहकर्मी कलाकारहरू यहीँ हुनुहुन्छ, सुरक्षाजी यहीँ हुनुहुन्छ। उहाँले अभिनय गरेर हँसाउन नसके पनि उहाँलाई हेऱ्यो भने चाहिँ अलिअलि हाँस उठ्छ कि जस्तो लाग्छ मलाई। रविन्द्रजी पनि यहाँ हुनुहुन्छ। हाम्रो लुनिबा होइन, लुनिबासँग त मेरो पुरानो चाहिँ नि प्रेम कथा छ, तर ट्रेजेडी के भयो भने उहाँले अचानक आएर बिहा गरिदिनु भयो। त्यस कारण म एकदम ब्रोकन हार्टेड भएर बसिरहेको छु यहाँ।
भाइ सडक नाटक गर्छु, स्वर त्यहाँसम्म पुग्छ है, पुग्न चाहिँ। सो बिचरा माइक। राजेश दाई र मेरो यो कुरा चाहिँ अलिकति दाईलाई काटेर भनिदिइहालेँ। सो पवनकली सो गर्दा चाहिँ पवनकलीको पात्र चाहिँ गाउँबाट सहर मिस नेपाल बन्न र राजेश हमाल बिहा गर्न आएकी हुन्छ। सो दाईसँग दुईवटा तिनवटा एपिसोड पवनकलीको गरेपछि चाहिँ पब्लिकले चाहिँ साँच्चीकै हाम्रो लभ परेको भन्ठानेर चाहिँ मलाई मान्छेहरूले पार्टिजहरूमा पनि तपाईँहरूको लभ परे हो भनेर सोध्नुहुन्थ्यो, तर खासमा लभ चाहिँ अर्कै मान्छेसँग परिरहेको थियो। सो
तर म सिक्रेट भनिदिन्छु, उहाँसँग इन्टरभ्यू गर्दै गर्दै जाँदा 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 ल पर्ला पर्ला जस्तो भएको थियो है, तर उहाँको चाहिँ नि अर्कैसँग परेको रहेछ।
के सोध्नु भएको?
धोका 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 दिनुभयो, अब के गर्ने?
धोकेबाज मै हो। खाना पकाउँदैमा माया हुन्छ र? त्यो त पर साइली दिदीले पनि पकाएर दिनुहुन्छ नि 350मा होइन। तर I really admire दाई र दाई जस्तो कलाकार हुन सक्न धेरै पेसेन्स, टाइम लाग्छ। अनि दाईको भाषा जुन छ त्योबाट म एकदमै इम्प्रेस हुन्छु। So well read, so well versed. अनि लभ त फेरि पनि पर्न सक्छ नि त होइन, कार्यक्रम सुरु हुन लाग्छ।
घरमा मधु छ है, मधु।
घरमा नि त्यो त। हस् हस्, हामी फेरि यो धेरै लामो भएर यहीँ नै अरू चिज बन्छ।
यो कमेडी सोमा एउटा कमेडी प्रश्न सोधेँ मैले, सानो हमाल दिएर मधुमेमलाई चाहिँ कहिले हँसाउनुहुन्छ?
सानो हमाल चाहियो भनेर उहाँको माग आयो।
मधुको अगाडि त म सधैँ सानो हो नि त, म आफै छु सानो हमाल।
त्यसो भए त सानी हमाल।
मेहनत गर्दैछौँ, मेहनत जारी छ है।
यो मेहनत गर्नुभएको धेरै वर्ष भयो के,
प्रतीक्षाको फल मिठो हुन्छ नि त।
कहिलेसम्म प्रतीक्षा गर्ने हामीले?
अब तपाईँलाई म महिना कसरी तोक्थ्यो यहाँ? तपाईँ त्यस्तो एकदम उत्सुक किन हुनुभयो? कतै सानो हमाल तपाईँले नि ओथारो बसिदिने हो कि?
फेरि यो हाम्रो समाजको एकदम रमाइलो बानी, पाइदिनु पर्ने अरूले रहर लाग्ने अरूलाई। फेरि
अब हामीलाई त राजेश हमालको बिहे बल्ल बल्ल भयो भन्दा कति खुसी थियौँ, अब राजेश हमालको सन्तान
बल्ल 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 त एउटा बिहा भएको छ, पख्नुहोस् न।
हनीमुन फेजमा हुनुहुन्छ उहाँ।
हनीमुन फेजमा हुनुहुन्छ भने त उहाँलाई टाइम दिनुभएको भए हुन्थ्यो नि, यतातिर नल्याउनु भएको भए हुन्थ्यो, अलिक छिटो हामीले पाउँथ्यौँ कि न खुसीको खबर।
अहिले स्पोन्सरबाट प्रेसर आयो हामीलाई, चाँडै प्रोग्राम चाहियो भनेर, त्यही भएर उहाँले डिस्टर्ब गऱ्यो हामीले।
डिस्टर्ब भयो हो राजेश दाई?
होइन होइन, हिन्दीमा एउटा कहावत छ कि देर आयो छप्पड फाड्के आयो भने जस्तो छप्पड फाड्के आउँछ। एकैचोटि फुटबल टिम आउँछ कि के थाहा।
भनेपछि एकैचोटि 12वटा सन्तान जन्माउनको लागि चाहिँ राजेश हमालले अलि लेट गरिराख्नु भएको।
Nothing is impossible. Impossible भन्ने चिज केही पनि छैन।
जुन पर्दामा आइरहेछ। अब हाम्रो यो यसमा चाहिँ जुन यो हाम्रो सो आउँदैछ यसमा चाहिँ यो कुराहरूलाई कतिको प्राथमिकता राखिन्छ र सँगसँगै अर्को चाहिँ तपाईँहरू कम्पिटिसन भन्नुभयो, यसमा कुनै पुरस्कार जित्ने अथवा त्यो पनि केही छ कि त्यो पनि भनिदिनु होला। हस्, धन्यवाद।
हजुर, यो भर्खर पनि मैले यही कुरा भनिरहेको थिएँ तपाईँ अगाडि पनि। अश्लीलता कमेडी होइन, अश्लीलतालाई कमेडी मान्नुहुन्छ भने यो अभियसली यो रङ सोच जस्तो लाग्छ मलाई चाहिँ। कमेडी गर्नलाई अश्लीलता हुनुपर्छ, कसैलाई घोचपेच गर्नुपर्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास राख्दिनँ। हाम्रो टोटली यो फ्यामिली ओरिएन्टेड सो र प्लस हामीले यो सबै चिजहरू यसको सेन्सिटिभिटीदेखि लिएर यसमा गर्ने चिजहरू हाम्रो सबैलाई एकदम ध्यान दिएर कुनै पनि कन्ट्रोभर्सियल चिज गर्नको लागि अथवा भाइरल हुनको लागि चाहिँ हामी यसमा त्यति उत्प्रेरित हुँदैनौँ। हामी टोटली हाम्रो क्रिएटिभ कन्टेन्ट र प्योर कन्टेन्टमा हामी फोकस हुन्छौँ। र यसलाई अझै तपाईँलाई भन्नुपर्दा यो ड्रामा प्लस कमेडी भएको सो हो। यसमा हाम्रो फोकस नै ड्रामामा हुन्छ र कन्टेन्ट हामी एकदम फिल्टर्ड कन्टेन्ट मात्र, स्पेसली जस्तो भनौँ न हामीले थिम बेसमा बसेर काम गर्छौँ। कुनै दिन हामी भनौँ एकचोटिलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रो आजको थिम छ होम अप्लायन्स, एउटा कन्टेस्टेन्ट हाम्रो फ्रिज हुन सक्नुहुन्छ, एउटा ओभन हुन सक्नुहुन्छ, त्यस्तो खालको चिजहरू हुन सक्छन्। र यस्तो धेरैवटा थिमहरू छ जसमा चाहिँ हामी बसेर काम गर्छौँ। र कुनै पनि भनौँ न अब्सिन चिजहरू यो चिजमा चाहिँ हामी त्यति फोकस गर्दैनौँ। स्पेसली रिलिजियस चिजहरू, धर्मको कुराहरू, जात जाति र कुनै पनि पब्लिक सेमिङको कुराहरू, यिनीहरूमा हामी त्यति फोकस गर्दैनौँ।
यहाँ उपस्थित सबैमा गुड आफ्टरनुन, नमस्ते। सर्वप्रथम अत्यन्त नै खुसी लागेको छ यो भनौँ न सुपर कमेडी लिग। हुन त टेलिभिजन कार्यक्रमहरू टेलिभिजनमा प्रस्तुत गर्ने कुरा चाहिँ मेरो लागि खासै नौलो होइन। 20-25 वर्ष अगाडिबाटै नै टेलिभिजन प्रस्तुताको रूपमा चाहिँ नि म परिचित नै छु। कहिले क्विज कन्टेस्टहरू गरेँ, कहिले कुनै रियालिटी सोजहरू गरेँ, को बन्छ करोडपति पनि गरेँ। अनफोर्चुनेटली त्यसलाई फलोअप चाहिँ हामीले गर्न सकेनौँ। अहिले पनि हालसाल पनि मेरो चलिरहेछ टेलिभिजनमा कार्यक्रमहरू, एनआरएनहरूको चाहिँ नि सफलताको कथामा आधारित, इन्टरभ्यूमा आधारित विभिन्न एपिसोड्सहरू हामीले विभिन्न ठाउँमा अमेरिका, युरोप, अस्ट्रेलियामा कभर गरेको त्यो पनि चलिरहेको छ। तर यो सुपर कमेडी लिग चाहिँ नि मेरो लागि अलिकति पृथक नै हो। पृथक यस मानेमा कि कमेडीमा बेस्ड कार्यक्रममा चाहिँ नि म उपस्थित भएको थिएन। र एलएनजीले जब मलाई यो अफर गर्नुभयो मलाई अत्यन्त नै खुसी लाग्यो। एक त अब एलएनजी आफै एउटा असाध्यै प्रोमिनेन्ट रियालिटी सो डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ नि डाइरेक्सन गरेको अन्यहरू रियालिटी सोमा पनि म सम्पूर्ण सोमा नभए पनि एउटा गेस्ट अपियरेन्सको रूपमा कुनै न कुनै एपिसोडमा आउने गरेको छु। त्यसकारण एलएनजीको त्यो कार्य पनि मैले हेर्दै आइरहेको थिएँ र जब उहाँले मलाई यो ल्याउनु भयो मलाई अत्यन्त नै आकर्षण लाग्यो। कि आकर्षण माने कि म आफै कलाकार भए पनि मलाई लाग्छ कि कमेडी विधा चाहिँ नि कलाकारितामा सबैभन्दा चुनौतीपूर्ण विधा हो कि व्यक्तिलाई हँसाउनु भनेको चाहिँ अत्यन्त नै गाह्रो कुरा हो। बरु भावनामा आएर व्यक्तिलाई रोउनु पनि सकिन्छ, भावनामा आएर मायाप्रीतिका कुराहरू पनि राम्रोसँग गर्न सकिन्छ, तर एकदमै कमेडी गरेर व्यक्तिलाई हँसाउनु भनेको चाहिँ त्यो अत्यन्त नै चुनौतीपूर्ण कुरा हो। यो एउटा सेन्स अफ ह्युमर भन्ने कि। त्यस कारण यो कमेडी विधामा हुनुभएका कलाकारहरूप्रति पनि मेरो उच्च सम्मान छ, किनकि यो असाध्यै चुनौतीपूर्ण कलाकारिता हो। हाम्रो रविन्द्रजी यहाँ हुनुहुन्छ, अहिले पनि उहाँ कन्फ्युजनमै हुनुहुन्छ, राजजीले के बोलिरहनु भएको छ भन्नेमा पनि उहाँ कन्फ्युज हुनुहुन्छ। त्यस कारण उहाँहरूको विधाप्रति चाहिँ मेरो उच्च सम्मान छ। र अहिले आफै नै यसरी कमेडी रिलेटेड रियालिटी सोमा एउटा हिस्सा हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। अब यसको सबैभन्दा आकर्षणको विषय चाहिँ नि हाम्रो राष्ट्रभरि विभिन्न सहरबाट चाहिँ नि कमेडियनहरूको सेलेक्सन्स भएर चाहिँ नि उहाँहरूले आफ्ना प्रस्तुतिहरू, आफ्नो स्किलहरू प्रस्तुत गर्नुहुनेछ। म महाजज भए पनि मेरो कार्य चाहिँ नि त्यति कठिन छैन जति उहाँहरूको छ, किनकि मेरो चाहिँ नि बेला बेलामा इनपुटहरू चाहिँ नि हुन्छ व्यक्तिहरूले प्रस्तुत गरेको ठाउँमा, केही क्रिटिकल इनपुट पनि होला, केही पोजिटिभ इनपुट पनि होला, तर मूल्याङ्कन गर्ने, एक्चुअल मार्किङ गर्ने काम चाहिँ नि मेरो छैन।
त्यसले गर्दाखेरि मेरो असाध्यै आनन्दको चाहिँ नि कार्य छ। मैले कसैलाई मूल्याङ्कन, कसैलाई चाहिँ नि नम्बर दिनुपर्ने चाहिने छैन, त्यो उहाँहरूलाई छ। त्यस कारण उहाँहरूलाई चाहिँ अत्यन्तै नै चुनौती छ। मेरो कार्य चाहिँ नि प्रस्तुति हेरेर त्यसमा केही न केही इनपुट दिने, पोजिटिभ इनपुट या क्रिटिकल इनपुट जे छ त्यो दिने हो। र यो सुपर कमेडी लिग चाहिँ नि यो अचानक आएको कन्सेप्ट पनि होइन। एलएनजीले मलाई कुरा गरेकै करिब करिब एक वर्ष त भयो होइन। त्यस कारण यसमा हामी राम्रै ओथारो बसेका छौँ, राम्रै ओथारो बसेका छौँ। त्यस कारण चल्ला चाहिँ नि असाध्यै हेल्दी नै निक्लेला जस्तो लागिरहेछ होइन। अब रविन्द्रजी पनि हाँसिदिनु भयो भनेपछि त अहिले अलिकति कन्फ्युज त टाढा टाढा भयो होला, अलिअलि कन्फ्युजन टाढा भयो। त्यस कारण यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फाइनली भनौँ न, अब आउँदैछ the laughter begins soon. मैले भनिरहनु पर्दैन जीवनमा लाफ्टर कतिको महत्त्व छ भनेर। हामी सबैको जीवनमा laughter is the best medicine भन्छ नि। मेडिसिनहरूकोमा चाहिँ नि सबैभन्दा राम्रो मेडिसिन चाहिँ नि लाफ्टर हो। त्यस कारण यो असाध्यै इम्पोर्टेन्ट चिज हो। जीवनमा हाँस्नु पनि अपरिहार्य छ। अब यो कमेडी लिगले चाहिँ मलाई लाग्छ कि सम्पूर्ण नेपाललाई हँसाउनेछ जस्तो मलाई लाग्छ होइन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। एडभर्टाइजिङ सेक्सन्सबाट व्यक्तिहरू आउनु भएको छ, पत्रकार बन्धुहरू आउनु भएको छ, जसले चाहिँ यसलाई सकुशल सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा लिएको छौँ। मैले अघि पनि भनेँ नि, म कमेडियन कलाकारहरूलाई चाहिँ एकदमै उच्च सम्मान गर्छु क्या। म आफै एज अ कलाकारले पनि बेला बखतमा अलिअलि कमेडी गर्ने आँट नगरेको होइन, मैले पनि गरेको छु बेला बेलामा। तर जुन विशुद्ध कमेडी विधामा हुनुहुन्छ, हँसाउने विधामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै नै च्यालेन्जिङ कुरा हो। त्यस कारण कमेडी कलाकारहरूको चाहिँ मेरो यो नै बेस्ट, यो नै यो भनेर भन्न गाह्रो छ। उहाँहरू सबै आफ्नो आफ्नो विधामा चाहिँ अत्यन्त नै पोख्त हुनुहुन्छ र जो लामो समयदेखि कमेडी गर्दै आइरहनु भएको छ एज अ कमेडी कलाकारहरू, उहाँहरू यति लामो वर्षसम्म निरन्तरता दिइरहनु, दर्शकहरूको सामु टिकिरहनु, उहाँहरूलाई हँसाइरहनु चाहिँ त्यो एकदमै ठुलो कुरा हो। मलाई यो सो गर्नको लागि एकदमै आकर्षण लागेको कारण पनि त्यही नै हो, किनकि कमेडी विधा भनेको असाध्यै चुनौतीपूर्ण विधा हो कि। अब अहिले विभिन्न सेलेक्सन भएर क्यान्डिडेटहरू आउनुहुन्छ। अब सबभन्दा उत्सुक त हामी सबै छौँ होला, म पनि एकदमै उत्सुक छु कि उहाँहरूले कस्तो कस्तो पर्फर्मेन्स गरिदिनुहुन्छ, कस्तो कस्तो किसिमले चाहिँ उहाँहरूले हँसाउनुहुन्छ होइन। अब धेरै जसो व्यक्तिहरू अब यो नयाँ जेनेरेसन पनि का व्यक्तिहरू हुनुहुन्छ। फेरि हरेक जेनेरेसनको चाहिँ नि आफ्नै आफ्नै किसिमको सेन्स अफ ह्युमर हुन्छ, आफ्नै आफ्नै किसिमको प्रस्तुति हुन्छ। त्यो हेर्न पनि असाध्यै रोचक छु म। त्यस कारण एज अ कमेडियन कलाकारहरूमा चाहिँ नि म खालि यही चाहिँ नि सबभन्दा बेस्ट, योभन्दा यो अति राम्रो भनेर सेलेक्सन चाहिँ नि गर्न सक्दिनँ। तर सबैजना जति पनि कलाकारहरू हुनुहुन्छ कमेडियनमा, जो विशेष गरिकन लामो समय टिकिरहनु भएको छ, उहाँहरूको चाहिँ नि प्रशंसक हो म।
ओके, यसमै थप्न चाहन्छु, तपाईँलाई कस्तो कुराले एकदम हँसाउँछ अथवा खुसी बनाउँछ?
अहिले त मलाई तपाईँ हेरेर नै एकदम नहसाए पनि मुस्कान चाहिँ नि आइरहेको छ है मेरो अनुहारमा तपाईँलाई हेर्ने बित्तिकै।
मुस्कान होइन, हाँस्नु र मुस्कुराउनु डिफ्रेन्ट कुरा हो नि त।
हो हो, मैले अब हाँसो हेर्नुहोस्, एकदम हाँस्छु भनेर हाँसो आउँदैन। त्यसैले पनि मैले भने नि, हँसाउनु असाध्यै ठुलो चुनौती हो। यदि कोही व्यक्तिले साँच्चीकै राम्रोसँग हँसाएर एकदम भित्रबाट चाहिँ त्यो हाँसो निक्ल्यो भने त्यसको मजा नै अर्को हुन्छ। त्यसैले यो विधा अत्यन्त नै गाह्रो विधा हो कि। अघि मैले भने बरु रुवाउनु धाउनु सजिलो छ, आँखामा अलिअलि आँसु झारेर अलिकति नराम्रो अनुहार बनाएर भन्यो भने, माया प्रीतिको चाहिँ नि भावनामा डुबेर पनि I love you यताउति भन्न पनि सजिलै छ। तर कमेडी गर्न गाह्रो किन छ भने त्यो कमेडी गरेर त्यो सेन्स अफ ह्युमर चाहिँ नि हेर्ने दर्शकले आइडेन्टिफाई गर्छ कि गर्दैन, त्यो हेरेर हाँस्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ नि ठुलो चुनौती हो होइन? तपाईँलाई के लाग्छ है?
Hello hello, कुन कुरामा कन्फ्युज हुनुहुन्छ नि, कति कन्फ्युजन चाहिँ हटिसक्यो सर, हजुरबाट नि सुनाउन।
1, 2, 3.
So here it is, the official logo of Super Comedy League. And with this, Super Comedy League को official journey को सुरुवात भइसकेको छ।